सफलता र सबैसँग हारेको मान्छेको एउटा कहानी भन्दैछु म तपाईँलाई। यो कहानीले तपाईँलाई एकदम प्रेरणा मिल्नेछ, सबैले सुनिदिनु होला है। एउटा व्यक्ति थियो जो सानैदेखि मेहनती र सरल थियो। ऊ परिवारसँग बस्थ्यो, तर सबैजनाले उसलाई सधैँ गलत नै बुझ्थे। उसले जसै राम्रो गर्न खोज्थ्यो, त्यस्तै त्यस्तै उसलाई धोका मात्रै मिल्थ्यो कि। उसको आफ्नो दाजुभाइले विश्वास गरेनन् उसलाई, होइन? साथीभाइहरूले उसलाई साथ छोडेर उसले गरेको मेहनतलाई कसैले कदर गरेनन् क्या। एक दिन जब ऊ सबैबाट टाढा भए चाहिँ महसुस गरिरहेको थियो है, अनि उसले निर्णय गर्यो कि अब ऊ अरूको सोचाइले प्रभावित हुने छैन, होइन? ऊ अरूको सोचाइले अब अरूको सोचाइमा हिँड्दैन। उसले धेरै सोचेर यो चाहिँ निर्णय लियो कि उसले है। अनि त्यसपछि ऊ चाहिँ रात दिन मेहनत गर्न थाल्यो। सानो सानो काम गरे पनि उसले चाहिँ के गरेन, होइन, आफ्नो मनलाई चाहिँ त्यो दुखाएन कि चित्त, तर धैर्य गर्न चाहिँ उसले सिक्यो है। धैर्य गर्न चाहिँ उसले सिक्यो क्या, धैर्य चाहिँ उसले गुमाएन, होइन। पढाइमा पनि मन एकदम लगायो, सिप सिक्यो उसले, होइन, आत्मनिर्भर बन्ने एकदम प्रयास गर्यो। जीवनमा सफलता पाउन सङ्घर्ष तर आवश्यक नै छ, तर उसले आफूलाई कहिले के कमजोर महसुस गर्न चाहिँ दिएन क्या, होइन। कमजोर चाहिँ उसले कहिले पनि महसुस गर्न दिएन। जस्तो सुकै थुकाइ कुटाइ जे खाए तापनि उसले चाहिँ आफूलाई कमजोर चाहिँ बनाएन क्या। धेरै वर्षपछि उसले चाहिँ, होइन, धेरै वर्षपछि ऊ एक सफल व्यक्ति बन्यो, एकदम सफल व्यक्ति बन्यो है, एकदम सफल व्यक्ति बन्यो। पहिले उसलाई धोका दिन्थ्यो नि, ती सबै मानिसहरू फर्किएर उसको प्रशंसा गर्न थाले। तर अब केटाले सिकेको थियो, आफ्नो मूल्य अरूको व्यवहारले होइन, आफ्नो परिश्रमले है तय गर्छ अरे। आफ्नो परिश्रम, आफ्नो मेहनतले चाहिँ तय गर्छ क्या। त्यो व्यवहारले त जसले पनि राम्रो व्यवहार देखाइहाल्छ नि, यताउता यो त्यो, मुखमा चुगिलोपन यताउता के। मानिस जातिले चाहिँ यो कुरा बुझ्न जरुरी हुन्छ। आफ्नो परिश्रम एकदम जो मेहनतीको हुन्छ नि, त्यो मान्छेले चाहिँ तय गर्नुपर्छ क्या। त्यसैले जब उसले तय गर्न लाग्यो नि, अनि बल्ल उसले सबै बुझ्यो कि व्यवहारले होइन, तर मेहनत भइसकेपछि आफूसँग सबै कुरा तपाईँसँग छ भनेपछि सबै मानिसले तपाईँको कदर गर्छन्, नत्र कसैले पनि कदर गर्दैनन् क्या। बुझ्नुभयो? त्यसैले यो सानो कथा तपाईँलाई के कस्तो लाग्छ? यो कथाले देखाउँछ कि है, जीवनमा धोका पाउँदा पनि निराश नभई अघि बढ्नुपर्छ। आत्मविश्वास र मेहनतले नै साँचो सफलता मिल्छ है। त्यसैले तपाईँलाई यो कथा कस्तो लाग्यो? कुनै थप जानकारी अथवा विवरण के चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।